सबैलाई जय मसीह। म पास्टर गाब्रिएल थापा, लिजल बेथेल चर्चबाट। आज फेरि पनि मैले परमेश्वरको वचनबाट तपाईहरुलाई केही कुराहरू सेयर गर्ने यो अवसर प्राप्त गरेको छु। र यस भिडियोलाई सुरु गर्नभन्दा अघि तपाईहरु सबैलाई निवेदन छ कि यस भिडियोलाई हेरेपछि कृपया जतिसक्दो सेयर, सब्स्क्राइब, लाइक अनि कमेन्ट पनि गरिदिनुहोला। हुन्छ, आजको म मेरो आफ्नो विषयप्रति म अगाडि बढ्न चाहन्छु। मेरो आजको विषय छ शब्द जसले फरक पार्दछ। प्रियहरू, हामीले बोल्ने गरेका ती शब्दहरू चाहे सकारात्मक होस् चाहे नकारात्मक होस्, त्यसले कसैको जीवन र अवस्थामा कुनै न कुनै फरक पार्ने गरेको छ। यसै विषयमाथि नै म परमेश्वरको वचनबाट के कुरा राख्न लागिराखेको छु। परमेश्वरको वचन पुरानो नियम पहिलो राजा 19 अध्यायलाई पढ्दै गर्दा त्यहाँनिर हामी एलियाको जीवनको विषयमा हामी पढ्दछौँ। अनि 19 अध्यायमा एलियालाई चाहिँ एउटा असहाय, डरपोक, कमजोर व्यक्तिको रूपमा भेटाउँछौँ, जबकि 18 अध्यायमा ऊ एक जोसिलो, एक सफल अनि एक आँटिलो व्यक्तिको रूपमा उसलाई हामी भेटाउँदछौँ। अनि 19 अध्यायमा एउटी स्त्री जेजेबेल रानीको धम्कीले डराएर उसले आफ्नो प्राणलाई बचाउनको लागि अम्लिसोको झाडीमा गएर लुकिराखेको हुँदछ। अनि अम्लिसोको झाडीमा लुकेर उसले परमेश्वरलाई यसरी प्रार्थना गरिराखेको हुँदछ, हे परमेश्वर, अब मेरो प्राण लिन आओस्, किनभने मेरो प्राण लिन खोज्छन् अनि धेरै अगमवक्तालाई पनि मारेका छन्। अब उसले आफूलाई लाचारपूर्ण, विवशपूर्ण अवस्थामा परमेश्वरलाई प्राण लिनुहोस् भनिकन प्रार्थना गरिराखेको छ। अनि ऊ निदाउँछ। निदाएका बेलामा परमेश्वरले स्वर्गदूत पठाइकन उसको निम्ति एक सुरे पानी र रोटीको प्रबन्ध गर्नुहुन्छ। अनि स्वर्गदूतले भन्दछ, उठेर खाऊ। अनि जसै एलियाले उठेर खाँदछ अनि ऊ फेरि पनि निदाउँदछ। अनि जसै ऊ निदाउँदछ फेरि पनि स्वर्गदूतले दोस्रोचोटि पानी अनि रोटी लिएर आउँदछ। अनि दोस्रोचोटि फेरि पनि स्वर्गदूतले भन्दछ, उठेर खाऊ। तर दोस्रोचोटि चाहिँ अर्को शब्द यहाँ जोडिएको छ, उठेर खाऊ किनकि तिम्रो निम्ति यात्रा साह्रै लामो छ। यो शब्द चाहिँ एलियाको लागि एउटा उत्साहको कारण, एलियाको लागि चाहिँ एउटा टर्निङ पोइन्ट, एलियाको लागि चाहिँ एउटा सामर्थको वचन बनेर गएको छ। किनकि यति बेलासम्म एलियाले त्यो झाडीबाट परमेश्वरलाई प्राण लिनुहोस् भनिकन प्रार्थना गरेको थियो। आफूलाई असहाय, कमजोरको रूपमा ठानिरहेको थियो। जसै उसले परमेश्वरबाट प्रबन्ध गरिएको भोजनलाई लिँदछ अनि त्यस वचनलाई सुन्दछ, उसको शरीरमा एउटा नयाँ जोस, नयाँ तागत, नयाँ स्फूर्ति आउँदछ। अनि ऊ साँच्चै नै 40 दिन 40 रातको बाटो हिँडेर ऊ परमेश्वरको पर्वत होरेबमा पुग्दछ। अनि त्यहाँ गएर परमेश्वरसँगको भेटघाट हुँदछ। अनि परमेश्वरसँगको भेटघाटमा परमेश्वरले उसले बाँकी गर्नुपर्ने कार्यहरू सुम्पिनु हुँदछ। अनि हामी के देख्छौँ भनेदेखिलाई एलिया जसले त्यो अम्लिसोको झाडीमा आफूलाई असहाय, कमजोर ठानिरहेको थियो, अब उसले आफ्नो सेवकाई अबको अन्त भयो, अब मेरो जीवन पनि अन्त गर्न चाहन्छु, उसले आफूलाई यो किसिममा निराशमय अवस्थामा, होपलेस अवस्थामा आफूलाई उसले सोचिराखेको थियो। तर परमेश्वरको उक्त भोजन साथै परमेश्वरबाट आएको उक्त वचनले उसको जीवनमा परिवर्तन ल्याउँदछ, एउटा नयाँ फरक ल्याउँदछ। अब मैले अझै गर्नुपर्ने कार्यहरू रहेछ भन्ने कुरोहरू बुझ्दछ। अनि एलियाको जीवन र सेवकाईमा नयाँ मोड यहाँ थपिन्दछ वचनको कारणले गर्दा। हामी दोस्रो कुरा हामी हेर्छौँ पुरानो नियमबाटै न्यायकर्ता 6मा गिदोन आफैले पनि आफैलाई र आफ्नो परिवारलाई सबैभन्दा कमजोर, तुच्छ अनि एकदमै हीन भावनाले आफूलाई हेर्ने गरेको थियो, आफूलाई बिचराको दृष्टिकोणले हेरिराखेको थियो। अनि परमेश्वरले पनि त्यस गिदोन कहाँ स्वर्गदूत पठाउनुहुन्छ अनि भन्नुहुन्छ, ए गिदोन, तँ वीर मानिस होस्। अनि जसै शब्दहरू सुन्दछ उसले विभिन्न तर्कहरू परमेश्वरमा गर्ने गर्दछ, तरै पनि परमेश्वरले त्यो इन्करेजिङ वर्ड, त्यो उत्साहको वचन बोल्नुहुन्छ, गिदोन त वीर मानिस होस्, तँमा भएको बललाई प्रयोग गर, किनकि तँद्वारा म इजरायललाई छुटकारा दिनेछु। किनभने यति बेला इजरायल चाहिँ 7 वर्षको निम्ति उनीहरूकै पापको कारणले मिद्यानीको हातमा सुम्पिएका थिए। अनि मिद्यानीहरूको दासत्वमा, मिद्यानीहरूको सताहटमा उनीहरू परेका थिए। अनि इजरायलीले प्रार्थना गरिराखेको थियो अनि परमेश्वरले उनीहरूलाई छुटकारा दिनको लागि चाहिँ गिदोन कहाँ परमेश्वरले स्वर्गदूत पठाउनुभयो। अनि यो शब्द गिदोनको लागि पनि एउटा टर्निङ पोइन्ट बन्दछ, जसले आफूले यतिन्जेलसम्म कमजोर, असहाय, सबैभन्दा कमजोर ठानिराखेको थियो। तर गिदोन त वीर मानिस होस्, तँमा भएको बललाई प्रयोग गर र तँद्वारा म छुटकारा ल्याउनेछु। यो शब्दले अब गिदोनको जीवनमा एउटा नयाँ जोस, नयाँ जाँगर अनि एउटा विजयी व्यक्तिको रूपमा खडा हुँदछ। अनि साँच्चै गिदोनको हातबाट इजरायलीहरूले मिद्यानीहरूको दासत्वबाट छुटकारा पाउँदछ। अनि अर्को हामी देख्छौँ यूहन्नाको सुसमाचार 5 अध्यायमा हामी 38 वर्षदेखि कुजो अवस्थामा रहेका बिमारी त्यो लङ्गडो निको भएको कुरा हामी त्यहाँ पढ्दछौँ। अनि हामीलाई थाहा छ बेथेस्दाको कुवामा जब समय समयमा स्वर्गीय दूतले त्यो पोखरीलाई छल्काइदिँदथ्यो अनि जो पहिला डुब्दथ्यो ऊ चाहिँ निको हुने गर्दथ्यो। अनि तर 38 वर्षदेखिको त्यो एउटा कुजोले चाहिँ आफ्नो चङ्गाइको पालि पर्खिराखेको थियो, किनकि उसलाई त्यहाँ हालिदिने कोही पनि हुँदैन। अनि जसै ख्रीष्ट येशू त्यो व्यक्ति कहाँ पुग्नुहुन्छ, ख्रीष्ट येशूले भन्नुहुन्छ, के तिमी निको हुन चाहन्छौ त? त्यो व्यक्तिले म निको हुन चाहन्छु भनेन, तर उसले आफ्नो गुनासो पोखिराखेको छ कि हेर्नुहोस्, मलाई त्यो तलाउमा लगेर डुबाइदिने कोही पनि छैन, जब म जाने कोसिस गर्छु अर्को आएर डुब्छ र ऊ निको हुन्छ। अनि यो व्यक्ति प्राय 38 वर्षदेखिको यो कुजो अवस्थामा भएको ख्रीष्ट येशूले थाहा गर्नुभयो। अनि ख्रीष्ट येशूले यसरी बोल्नुहुन्छ, खडा होऊ र आफ्नो खाट उठाऊ र बाटो लाग। अनि ख्रीष्ट येशूले जसै यो शब्द बोल्नुहुन्छ अनि उसले जे बोल्दछ त्यो व्यक्ति साँच्चै नै ख्रीष्ट येशूले बोले अनुसार खडा हुँदछ अनि ऊ सुत्ने, ऊ पस्रिने त्यो खाटलाई बोकेर आफ्नो बाटो लाग्दछ। हेर्नुहोस्, ख्रीष्ट येशूले बोल्नुभएको यो शब्दले 38 वर्षदेखि चङ्गाइको प्रतीक्षामा रहिरहेको यो व्यक्तिको जीवनमा ठुलो फरक आउँछ, अर्थात् उसले चङ्गाइलाई प्राप्त गर्दछ। ख्रीष्ट येशूको त्यो शब्द, उठ, आफ्नो ओछ्यान उठाऊ र बाटो लाग, यो शब्दले उसको जीवनमा ठुलो फरक ल्याउँछ, अर्थात् त्यस 38 वर्षदेखिको लङ्गडोले चङ्गाई प्राप्त गर्दछ। अनि जब हामी लुकाको 19 अध्यायलाई हेर्छौँ, त्यहाँनिर जक्कैको विषयमा हामी पाउँदछौँ। जक्कै जसलाई तीन ताक यहुदीहरूले, तीन ताक मानिसहरूले भ्रष्टाचारी ठानेका थिए, खराब मानिस ठानेका थिए। ऊ ट्याक्स कलेक्टर भएको कारणले उसले गलत धन्दाद्वारा, गलत नाफाद्वारा उसले रुपियाँ पैसा धन कमाएको मानिसहरूको आरोप थियो। अनि जसै ख्रीष्ट येशू एक ठाउँमा हुन्छ, यो व्यक्तिले सुन्दछ अनि ख्रीष्ट येशूलाई हेर्ने उसको चाहना हुँदछ र मानिसको भिडको कारणले गर्दा उसले नेभराको रुखबाट उसलाई चिहाउँदछ। अनि जसै ख्रीष्ट येशू त्यहाँ जानुहुन्छ अनि नाउँ काटेर बोलाउँछ, ए जक्कै, तिमी चाँडो गरेर ओर्लेर आऊ, किनकि आज म तिम्रो घरमा बस्नु परेको छ। अनि यो शब्द चाहिँ जक्कैको लागि एउटा आनन्दको, एउटा मूल्यवान शब्द बन्दछ, किनभने जक्कै जस्तो मानिसहरूले भ्रष्टाचारी, नराम्रो, खराब व्यक्ति ठहरेका व्यक्ति कहाँ येशू जस्तो यहुदी व्यक्ति अर्थात् एउटा गुरु, एउटा पवित्र धर्मी जन चाहिँ उहाँको घरमा गएर बस्नु भन्ने कुरा चाहिँ यो जक्कैको लागि एउटा टर्निङ पोइन्ट थियो। अनि जब येशू ख्रीष्टलाई उसले सत्कार गर्दछ अनि उसको घरमा ख्रीष्ट येशूले जक्कैको दोष देखाउनु परेन, तिमीले परिवर्तन हुनुपर्छ, तिमीले पश्चाताप गर्नुपर्छ भन्नु परेन। तर ख्रीष्ट येशूले जुन नेभाराको रूपमा तिमी चाँडो गरेर ओर्लेर आऊ, किनकि आज तिम्रो घरमा म बस्नु परेको छु, यो शब्द नै उसको लागि परिवर्तनको एउटा कारण बन्दछ। अनि उसले आफ्नो गल्तीलाई मानिलिँदछ अनि अन्याय गरेकोलाई चार गुणा फिर्ता गरिदिने, गरिबहरूलाई आफ्नो सम्पत्तिको आधा भाग बाँडिदिने उसले प्रतिज्ञा गर्दछ। अर्थात् एउटा शब्दले जक्कैको जीवनमा फरक पार्दछ कि उसको जीवन नै परिवर्तन भएको छ। अनि गन्ती 13 अध्यायलाई जब हामी हेर्छौँ, गन्ती 13 अध्याय पढ्दै गर्दा त्यहाँनिर कनान देशमा भेद लिनका लागि इजरायलका 12 कुलबाट 12 जना नायकहरू पठाएका थिए। अनि 12 जना कुलहरू मध्येमा, 12 जना नायकहरू मध्येमा दुईजना कालेब र यहोशूले चाहिँ पोजिटिभ खबर लिएर आउँदछ। उनीहरूले त्यो देशलाई भेद लिँदछ अनि त्यसको सबै अवलोकन गरेर फर्केर आउँदछ। अनि दुईले भन्दछ, हामी त्यहाँ चढाइ गर्न सक्छौँ, त्यहाँका मानिसहरू दैत्य जस्तो छन्, तर पनि हामी उनीहरूलाई जित्न सक्छौँ, परमेश्वरको नाममा हामी विजय हुन सक्छौँ। तर बाँकी 10 जनाले चाहिँ नेगेटिभ खबर लिएर आउँदछ, होइन हामी त्यहाँ चढाइ गर्न सक्दैनौँ, त्यहाँका मानिसहरू दैत्य जस्ता छन्, उनीहरूको अगाडि हामी फटेङ्ग्रा जस्ता छौँ, हामी युद्ध लड्न सक्दैनौँ। अनि इजरायलीहरूले चाहिँ ती नेगेटिभ खबर लिएर आउने, नकारात्मक खबर लिएर आउने 10 जनाका कुरोहरूमा लाग्दछ। अनि परमेश्वर रिसाउनुहुन्छ अनि जसले नेगेटिभ खबर लिएर आए उनीहरू रूढीले मर्दछन्। अनि जोहरू गनगनाए मोशाको विरुद्धमा अनि यहोशू र कालेबको विरुद्धमा उठे, उनीहरू कोही पनि 20 वर्षदेखि माथिकाहरू कनान देशमा अर्थात् प्रतिज्ञा गरेको देशमा पुग्न पाएनन्। र यसरी नै हामी केही पदहरू हामी हेर्न सक्छौँ। यति बेला म तपाईँलाई केही पदहरू सुनाउन चाहन्छु। हितोपदेश 11:25 यसरी भन्दछ, अरूलाई उत्साह दिनेले आफैलाई उत्साह पाउँछ, अर्थात् अरूलाई उत्साह दिनेले आफैले पनि उत्साह पाउँछ। हितोपदेश 15:30 भन्दछ, शुभ समाचारको वचनले हड्डीलाई स्वस्थ पार्दछ। हितोपदेश 16:24 भन्छ, मिठा वचन महका चाकाहरू जस्तै छन्, मिठा वचन महका चाकाहरू जस्तै छन्। हामी जब परमेश्वरको विषयमा जब हामी अध्ययन गर्दछौँ पहिलो उत्पत्ति 1 अध्यायमा, अनि उत्पत्ति 1 अध्यायमा पढ्दै गर्दा परमेश्वरले सारा संसारलाई बनाउनु हुँदाखेरि वचनद्वारा सृष्टि गर्नुभएको कुरा हामीलाई थाहा छ। अनि उत्पत्ति 1 अध्यायमा केवल उहाँले शब्दद्वारा, बाई वर्ड, उहाँले जे होस् भन्नुभयो त्यस्तै नै हुन आए। अनि परमेश्वरले सारा संसारलाई केवल बोलेर जे होस् होस् भन्नुभयो त्यो नै हुँदै आए, हुँदै आए। अर्थात् अस्तित्वहीन कुरालाई उहाँले अस्तित्वमा शब्दद्वारा ल्याउनुभयो। अनि हामी के देख्छौँ भनेदेखिलाई चाहिँ हाम्रो बोलीमा सृजनात्मक शक्ति छ। हामी जे बोल्छौँ त्यसले कसैको जीवन र अवस्थामा फरक पार्छ भन्ने कुराहरू हामी बुझ्न सक्दछौँ। एउटा साइकोलोजी अर्थात् एउटा मनोचिकित्सकको एउटा परामर्श कि नेगेटिभ कुराहरूले अर्थात् नकारात्मक कुराहरूले हामीभित्र जुन इम्युनिटी पावर अर्थात् रोगरोधक क्षमता हुन्छ त्यसलाई घटाउने गर्दछ। यसकारण मनोचिकित्सकहरूको सल्लाह छ कि पोजिटिभ अर्थात् सकारात्मक भएर बस्नु, सोच्नु र काम गर्नु र बोल्ने उनीहरूको परामर्श। यसर्थ हामी बाइबलले झन् यो विषयमा बढीभन्दा बढी जोड दिँदछ। प्रिय आज हामी जुन अवस्थाबाट गुज्रिराखेका छौँ, जुन अवस्थाबाट हामी हिँडिराखेका छौँ, हामीले कस्तो सल्लाह र परामर्श दिइरहेका छौँ? जुन अहिले संसार उनीहरूले महामारीको चपेटमा परिराखेको छ, विश्वका शक्तिशाली राष्ट्रहरू आज घुट्ना टेकिराखेको छ, बुद्धिजीवीहरू पनि आज फेल भइराखेको छ, शक्तिशाली राष्ट्रहरू घुट्नामा आइराखेको छ, अनि मानिसहरू निराश र हताश भइराखेको छ, स्टुडेन्ट कलेज जानेहरू फ्रस्ट्रेसनमा उनीहरू डुबिराखेको, डिप्रेसन भइराखेको, धेरै ठाउँहरूमा आत्महत्याहरू भइराखेको छ। आज यी अवस्थाहरू न्युज हेर्दै गर्दा हामीले केवल नेगेटिभ खबर मात्र सुनिराखेको, यसले हाम्रो जीवनलाई अस्तव्यस्त र वाक्कादिक्क बनाएको छ। तर यस्ता अवस्थाहरूमा हामीले के बोलिराखेका छौँ? म मेरो एउटा घटना बताउन चाहन्छु। जब हामी 1 जनवरीको दिन म युथहरूसँग बाइक लिएर एक ठाउँमा घुम्न गएको थिएँ। अनि एउटा ठाउँ छ जसलाई चित्रे भनिन्छ। अनि त्यो चित्रे उकालो चाहिँ बाइक राइडिङ गर्नु चाहिँ बडो गाह्रो छ, किनभने त्यो उकालो छ अनि अप्ठ्यारो छ, साना साना गोलाहरू छन्। अनि भर्खरका बाइक चलाउनेले चाहिँ त्यो उकालो चलाउन त्यति साह्रो आँट गर्दैनन्। अनि हाम्रो बिचमा केही भाइहरू चाहिँ त्यस्तै थिए, उनीहरू भर्खर बाइक चलाउने कम अनुभव भएका भाइहरू थिए। अनि उनीहरू चाहिँ त्यो उकालो बाइक चलाउनुको लागि आँट गरिराखेको थिएन। तर जसै मैले उनीहरूलाई इन्करेज गरिराखेको थिएँ, तिमीहरूले सक्छौ, केही पनि होइन, अनि मैले कतिवटा आइडियाहरू दिइराखेको थिएँ। अनि त्यसो मैले इन्करेज गर्दा गर्दा एउटा भाइले चाहिँ आँट गर्दछ, अनि उसले बिस्तारै चलाउँदछ, अनि ऊ सक्सेस हुँदछ। अनि उसलाई देखाएर फेरि उसलाई मैले इन्करेज गर्न थालेँ, अब तिमी पनि सक्छौ, किन सक्दैनौ, हेर त उसको कसरी बाइकलाई नराखिकन ऊ पार भइसक्यो, तिमी पनि सक्छौ। उसलाई मैले उत्साह दिइराखेको थिएँ। अनि त्यो भाइले पनि कोसिस गर्दछ, ऊ पनि बिस्तारै जाँदछ, अनि ऊ पनि त्यो बाटो भएर पार जाँदछ। अनि हामी जहाँ पुग्नु थियो त्यहाँ पुग्यौँ, रमाइलो गऱ्यौँ, अनि घर फर्केर आयौँ। हेर्नुहोस्, एउटा सानो इन्करेजको शब्दले, सकारात्मक शब्दले त्यस अवस्थामा कति ठुलो फरक पारे भन्ने कुराहरू यो उदाहरणबाट सिक्न सक्छौँ। यसर्थ प्रियहरू, आज हामी वर्तमानकालमा जुन स्थितिबाट, अवस्थाबाट हामी चपेटमा परिराखेको, विश्व नै यो चपेटमा परिराखेको छ। यसर्थ यो चपेटमा हामी मानिसहरू जस्तै हामी नहुने रहेछ, अब यहाँका अवस्थाहरू यस्तै बिग्रेर जाने रहेछ, अब लथालिङ्गै हुने रहेछ, अब हाम्रो जीवन यस्तै हुने रहेछ भनेर हामी नेगेटिभ सोचद्वारा नेगेटिभ बोल्दैछौँ भनेदेखि या त मानिसहरूको नेगेटिभ कुराप्रति हामीहरूले हमहैसी मिलाउँदैछ भने हामी होसियार हौँ, होइन, हामीले त्यो व्यक्तिहरूको बिचमा पोजिटिभ बोल्नु पर्दछ। अब हाम्रो जिम्मेवारी चाहिँ यो छ कि जसरी परमेश्वरले बोलेर सारा संसारलाई बनाउनु भयो, परमेश्वरले बोलेर नै अस्तित्वहीन संसारमा अस्तित्वमा ल्याउनु भयो भनेदेखिलाई अब हामी निराशमा परेकाहरूको निम्ति हामीले आशाको शब्द बोल्नु छ, भत्केका जीवनहरूमा बनिने कुराहरू बोल्नु छ, निराशहरूको जीवनमा आशाको शब्द बोल्नु छ, टुटेका हृदयहरूको बिचमा हामीले जोड्ने शब्दहरू बोल्नु छ, फ्रस्ट्रेट भइरहेको व्यक्तिहरूलाई उनीहरूलाई सम्हाल्ने वचनहरू बोल्नु छ। मार्गदर्शन नपाएर भट्किराखेको र आफ्नो जीवनलाई अन्त गर्न खोजेको जीवनमा मृत्यु पर्खिराखेको जीवनहरू मैले जीवनको वचन बोल्नु छ। किनकि बाइबलको वचनले भन्छ, हाम्रो मुखमा, हाम्रो शब्दमा, हाम्रो बोलीमा जीवन र मृत्युका शक्ति लुकेको छ। यसर्थ आजको वचनको विषयलाई म यहीँ टुङ्ग्याउन चाहन्छु अनि फेरि पनि दोहोऱ्याउन चाहन्छु। प्रिय हो, हामी जे बोल्छौँ, हामी जे शब्दहरू प्रयोग गर्छौँ, त्यसले कसैको जीवन र कसैको अवस्थामा फरक पार्ने गर्दछ।